पश्चिम बङ्गालका भाजपाका अध्यक्षले गोर्खाल्याण्डको विरोध गरेको वक्तव्यलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका युवा नेता सन्दीप लिम्बुले उनीहरूको धर्म रहेको बताएका छन्। यदि पश्चिम बङ्गालको भाजपाले समर्थन जनाए बङ्गालमा भाजपाको धरातल फुस्केर जान्छ भन्ने भनाई सन्दीप लिम्बुले राखेका छन्। गोर्खाल्याण्डको विरोध गर्नु बङ्गालमा भाजपाको बाध्यता रहेको उनको भनाइरहेको छ। गोरामुमोले देशका गृहमन्त्रीसित कुरा गरेपछि यस्ता साना कुरालाई नजरअन्दाज गर्नुपर्ने उनले बताएका छन्।
पश्चिम बङ्गाल बीजेपीको प्रेसिडेन्टले गोर्खाल्यान्ड हामी सपोर्ट गर्छौँ भन्यो भने बङ्गालमा बीजेपीको धरातल खुस्केर जान्छ, बङ्गालमा बीजेपीको स्थिति खराब भएर जान्छ। त्यो उहाँहरूको बाध्यता हो, त्यसलाई हामीले नजरअन्दाज गर्दाखेरि। तर हामीले कुरा कोसँग राख्यौँ? पश्चिम बङ्गालको स्टेटको बीजेपी प्रेसिडेन्टसँग होइन, देशको माननीय गृहमन्त्रीसँग। अब यहाँ कम्पेरिजन गर्दाखेरि पनि स्टेट प्रेसिडेन्ट भन्दा पनि देशको गृहमन्त्री सर्वशक्तिमान देखियो नि त। जनतालाई पनि उथुल-पुथुल बनेको छ, अक्टोबरमा भयो, डिसेम्बर लागिसक्यो, किन यत्रो लेट भयो भन्ने जनताको जुन उथुल-पुथुलपना थियो त्यसलाई नै मोहन घिसिङज्यूले त्यो नाडी छामेर नै अलिकति चाँडो गरौँ भनेको मात्रै हो। त्यसको मतलब मोहन घिसिङज्यूले चिठी लेख्नु भनेको चिठी लेख्नुको अर्थ चाहिँ वार्ता हुँदैन भनेको होइन, तर अलिकति छिटो गरौँ किनभने जनतामा एउटा उथुल-पुथुल छ, एउटा जनतामा उत्सुकता छ। 10 वर्ष जुन पार्टीले पहाडमा एउटा गठबन्धन गरेर बस्यो, 10 वर्ष कामै गरेन। तर जब जेएनएलए पार्टी हामी गठबन्धनमा बीजेपीसँग बस्यौँ, 2 वर्षको अन्तरालभित्र हामीले देशको गृहमन्त्रीसँग हाम्रो समस्याको समाधानको बातचित सुरुवात गरेको हो। अब लगभग 2 महिनाभित्रमा जुन प्रकारको एउटा चिठी चपेटाको कुरा चल्दैछ अहिले नि, सायद हुनसक्छ चाँडै नै अब दोस्रो राउन्डको बातचित होला, किनभने दोस्रो राउन्डको बातचित एकदमै इम्पोर्टेन्ट छ। गृहमन्त्रीज्यूले भन्नुभएको छ, म पश्चिम बङ्गाल सरकारको ओपिनियन सुन्छु, त्यसपछि म एउटा निर्णय लिन्छु भन्नुभएको छ। हामी त्यो निर्णयको आतुरीको कारणले गर्दा हामीलाई सुन्नु जरुरी छ। हामी आतुर छौँ किनभने हामीलाई हतार छ कि पहाडको समस्या समाधान जति सक्दो एज सुन एज पोसिबल होस् भनेर हामीले अलिकति हतारपना चाहिँ गृहमन्त्रीलाई देखाएको। म खेद प्रकट गर्छु, जसले पनि त्यो आरटिआई रिपोर्ट उहाँहरूले आरटिआई एप्लाई गर्नुभयो, आरटिआईको रिपोर्ट सही आएको छ, तर त्यसमा अनुवाद गर्दाखेरि उहाँहरूले गलत गर्नुभएको छ। अनि त्यो रिपोर्टमा भनिएको छ आरटिआईको no minute has been issued. मलाई जहाँसम्म लाग्छ, मेरो अङ्ग्रेजी अलिकति कम्ती ज्ञानले पनि भन्छ कि त्यसमा भनिएको छ कि त्यो लाइनले कि मिनट चाहिँ अहिलेसम्म कसैलाई पनि बाँडिएको छैन, अर्थात् दिएको छैन, तर पहाडमा भ्रम फैलाइयो कि मिनट लेखिएन भन्ने कुरो। गृहमन्त्री बस्नुभएको मिटिङमा ट्राइपार्टाइट टक हो, 100% मिनट्स लेखिएको छ, तर आरटिआई कार्यकर्तालाई किन दिएन त्यो गृहमन्त्री स्वयंले जान्नुहुन्छ। किनभने देशको गृहमन्त्रीलाई हरेक पर्सनको ब्याकग्राउन्ड सब कुछ थाहा हुन्छ। सायद म अपिल गर्न चाहन्छु जसले पनि आरटिआई गरेको छ, गृहमन्त्रीलाई डाइरेक्ट आरटिआई नगरेर पश्चिम बङ्गाल पन्थीकाहरू हुने साथीहरूले पश्चिम बङ्गालको प्रतिनिधिलाई सोधे हुन्थ्यो कि मिनट लेखियो लेखिएन, किन त्यत्रो दुःख गर्नु। तर वास्तवमा मिनट लेखिएको छ, मिनट इस्यु होइन, इस्यु हाम्रो गोर्खाहरूको समस्या समाधानको बातचित सुरु भएको छ, त्यो सबैभन्दा इम्पोर्टेन्ट चिज हो। तर हामी दोस्रो राउन्डको टक्स चाँडोभन्दा चाँडो होस् भन्ने पक्षमा र पहाडको समस्या समाधान चाँडो होस् भन्ने पक्षमा काम गरिरहेको। जुन गृहमन्त्रीज्यूले इनिसिएटिभ लिनुभएको छ, जुन उहाँले एउटा इन्ट्रेस्ट लिनुभएको छ गोर्खाहरूको इस्युजलाई समाधान गर्नुको लागि, अब त यो आशावादीको कुरा होइन, हामी गृहमन्त्रीमाथि र हामीले रामहरूमाथि हामीले भरोसा गरेका छौँ। हेर्नुहोस्, वार्ता गृहमन्त्री स्वयंले दिवालीपछि भन्नुभएको हो, अनि दिवाली पछिको समय अहिले चलिरहेको छ, दिवाली पछि नै छौँ अहिले हामी। दिवाली सकेपछि निश्चित तौरमा दोस्रो राउन्डको बातचित हुन्छ अनि गृहमन्त्री पोजिटिभ हुनुहुन्छ। गृहमन्त्रीले ठान्नुभएको छ कि यसपालि पहाडको समस्यालाई समाधान गर्नको लागि कि दार्जिलिङ पहाडको जनता, तराई डुवर्स र भारतीय गोर्खाहरूको आकाङ्क्षा जिटिएले पुरा गर्नु सकेन, सक्दैन र कहिले पनि जिटिएले जनताको इच्छालाई फुलफिल गर्नु सक्दैन। त्यसैले हामीले धेरै महिना अगाडि पनि जिटिएको खेसरालाई फेरि पनि जलाउने काम गऱ्यौँ। अनि हामी अपिल गर्छौँ कि दुवै गभर्मेन्टलाई, स्टेट गभर्मेन्टलाई र सेन्ट्रल गभर्मेन्टलाई पनि हामी अपिल गर्छौँ कि जिटिए चाँडोभन्दा चाँडो खारेज गरिनुपर्छ र नयाँ दिशातर्फ पहाडलाई लैजानुपर्छ भन्ने विशेष हामी अपिल राख्न चाहन्छौँ। किनभने जसले जिटिए थापे उनीहरूले पनि खेसरा चलाएको, उनीहरूले पनि विथड्रल गरेको। पहाडको जनताले होली दुईटा तिनवटा इलेक्सनमा रिजेक्ट गरेको चिज हो। अनि गृहमन्त्रीलाई पनि थाहा छ कि स्पष्ट थाहा छ, पश्चिम बङ्गाल सरकारलाई पनि थाहा छ, जिटिए चाहिँ पहाडको समस्याको समाधान होइन। सरकारले पहाड हाँसेको चाहन्छ, पहाड शान्तमय चाहन्छ भने पश्चिम बङ्गाल सरकारले जनताको आकाङ्क्षा र इच्छाको विरुद्ध गएर जिटिए चुनाव थोप्नु हुँदैन। यदि थोपिएको खण्डमा, जनताले रिटालिएसन गरेको खण्डमा त्यसको दायी पश्चिम बङ्गाल सरकार र जिटिए चुनाव चाहनेहरूको हुने। मेन एक वान पोइन्ट एजेन्डा हुन्छ, त्यो हो permanent political solution. As soon as possible, जति सक्दो छिटो हुन्छ यसलाई दिया जाओस् भन्ने हाम्रो टेक रहन्छ। पर्मानेन्ट पोलिटिकल सल्युसन एक्चुअलमा के हो त्यो हामीले बताउनु अलिकति असमर्थ हो, किनभने हामीसँग चाहिँ सपार्ने भन्दा पनि बिगार्ने दाउमा धेरै साथीहरू बसेको छ। किनभने दिल्लीको त्रिपक्ष वार्तालाई बिगार्नको लागि जबरजस्ती जिटिएको चुनावको माग गरिरहेको छ। त पर्मानेन्ट पोलिटिकल सल्युसन हाम्रो बुझाइ र पहाडले बुझेको भनेको बङ्गालदेखि, बङ्गालको लेजिस्लेटिभ एसेम्ब्लीदेखि बाहिरको चिज हो, जो चाहिँ स्टेट एक्टमा नभएर देशको संविधानले दिने हक र अधिकार हो। जे हाइएस्ट फर्ममा हामीलाई दिनु सक्छ त्यही हामीले गृहमन्त्रीलाई माग गरेका हौँ। हामीले मागेको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको कन्स्टिट्युसनल ग्यारेन्टेड, भारतको अन्य नागरिकहरूले जसरी संविधानको हक र अधिकार पाएको छ, अब यसपालि चाहिँ हामीलाई पनि त्यस्तो हक र अधिकार संवैधानिक तौरमा चाहियो भनेर हामीले पिपिएसलाई भनेको छ।